भोटे नाम ल्याउनु पर्छ।
यो मसिनामा हो, त्यो मोटामा
एकछिन है। ए यहीँ हुन्छ नि आजभोलि त्यो प्रदेश सरकारले दिएर
यस्तो सहकार्य गरेको यसबाट यसमा होइन
यसको है कर्णाली साइबे कर्णालीमा जहाँ पनि जता जता गइरहेको नि हो।
गइरहेछ। अब हेरी हेरी
7 3 यो। हेलो। अनि पैसा जम्मा गर्नु
यसमा राख्छौँ। यसबाट तपाईँको यो मेसिनले माथि तानेर यसमा राख्छ, यसमा जान्छ। यहाँबाट तपाईँको यसमा र राइस पुग्छ। अनि हामीले चाहिँ अहिले चाहिँ अब त फेरि उता धनगढीमा पनि
म त यो बढ्दै यो कस्तो खालको चामल हो यो देखाइरहेको?
यसमा चाहिँ स्तरोन्नति गरिएको अरुवा मोटा चामल चाहिँ यसमा चाहिँ विभिन्न किसिमका मिनरल तथा भिटामिनहरू मिक्स गरेर उत्पादन गरेको हामीले चाहिँ यहीँ सुर्खेतमा ब्लेन्डिङ मेसिन राखेको छ, त्यसैबाट चाहिँ हामीले उत्पादन गरेर हजुर।
यो सुर्खेतमै उत्पादन गरे हो? ए यो कति उत्पादन गरे सुर्खेतमा?
सुर्खेतमा 11,700 11,975 करिब उत्पादन गरेको थियो। अहिले चाहिँ हामीसँग थोरै मात्रै धेरै जति चाहिँ हामीले कर्णालीका विभिन्न क्षेत्रहरूमा चाहिँ पठाइरहेको छौँ। हामीले जति आवश्यक पर्थ्यो त्यति पेड गरेर हामीले 25 किलो नै प्लस बोराको वेट राख्छौँ र अनि भीमप्रकाश शर्मा आउनुभयो भने अब यहाँ आएर यहीँ अफिसमै है।
उत्पादन हुन्छ नि त त्यहाँ आफ्नै त्यो कुरो।
जुम आउट भन्दा होल्डिङ गर न।
एकछिन दुई सबै लग्छु।
म पनि यता अहिले डोल्पा आएको छु।
खाद्यवस्तुमा हुने अत्यावश्यक पोषक तत्त्वको कमी, जसलाई कमीलाई पूर्ति गर्नको लागि फुड फोर्टिफिकेसन गर्ने गरिन्छ। खाद्यवस्तुमा भएको अत्यावश्यक पोषक तत्त्वको कमीलाई पूर्ति गर्नका लागि फुड फोर्टिफिकेसन एउटा महत्त्वपूर्ण माध्यमको रूपमा लिइन्छ। विभिन्न खाद्यवस्तुलाई विभिन्न तरिकाले फोर्टिफिकेसन गर्न सकिन्छ। खास गरी हिरण हङ्गर भनिन्छ। हिरण हङ्गर भनेको खाद्यवस्तुमा भएको अत्यावश्यक पोषक तत्त्वको कमीलाई ले निम्त्याउने कुपोषण लगायतका अन्य स्वास्थ्य समस्या समाधान गर्नको लागि फुड फोर्टिफिकेसनलाई एक महत्त्वपूर्ण कार्यक्रमको रूपमा लिएको छ। नेपाल सरकारको राष्ट्रिय पोषण सुधार नीति अनुरूप खाद्य तथा व्यापार कम्पनी लिमिटेडले विभिन्न मन्त्रालय, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, स्वास्थ्य मन्त्रालय, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग र विश्व खाद्य कार्यक्रमको आर्थिक प्राविधिक सहायता जस्ता विभिन्न निकायसँग समन्वय सहकार्य गरेर चामलमा पौष्टिक तत्त्व थप गरेर चामललाई पोषिलो चामलको रूपमा उत्पादन गरी कर्णाली प्रदेशका साबिकमा सुरुमा साबिकका कर्णाली प्रदेशका 5 जिल्ला र अहिले चाहिँ समग्र कर्णाली प्रदेशमा चाहिँ यो बिक्री वितरण भइरहेको छ। जसमा चाहिँ नेपाल सरकारले तोकेको मापदण्ड अनुसार 8 प्रकारका पोषण तत्त्व, जसमा 6 प्रकारको भिटामिन र 2 प्रकारको माइक्रोन्युट्रिएन्ट आइरन र जिङ्क थप गरेर यो चामललाई उत्पादन गरिएको छ। र कर्णाली प्रदेशका विभिन्न 8वटा शाखा कार्यालय, 12वटा डिपो कार्यालय, 28वटा बिक्री केन्द्रबाट बिक्री वितरण गरिएको छ। र पोषणमा सबैको पहुँच अभिवृद्धि गर्ने लक्ष्य अनुरूप हालै चाहिँ कर्णाली प्रदेशका थप 30वटा पालिकासँग समन्वय हामीले एमओयु गरेर स्थानीय स्तरमा पालिका खाद्यको डिपो सञ्चालन गर्ने अन्तिम चरणमा पुगेको छ। जसबाट चाहिँ र अरू पालिकासँग पनि हामी एमओयुको चरणमै छौँ, यसलाई निरन्तर दिने नै छौँ, जसबाट प्रदेशभर पोषिलो चामलमा को पोषणमा सबैको पहुँच अभिवृद्धि हुनेछ भन्ने हामीले लक्ष्य लिएका छौँ। जन्म र मरणमा, प्रत्येक जन्म र मरणमा साबिक कर्णालीका 5वटा जिल्लामा अहिले 30 किलो गत यो आबादेखि चाहिँ 30 किलो चामल र दूरीको हिसाबले 500देखि 1000 रुपियाँसम्म ढुवानी भाडा चाहिँ उपलब्ध गराउने भनेर चाहिँ यो हामीले निरन्तर दिइरहेछौँ। यो साबिक कर्णाली अञ्चलका 5वटा जिल्लामा जुम्ला, मुगु, हुम्ला, डोल्पा र कालीकोट 5वटा जिल्लामा चाहिँ यो बिक्री वितरण गरेको।